महिलाको स्वेटर, लुङ्गी पनि सबै पाइन्छ है। तपाईँहरूलाई यदि आवश्यक छ भने अवश्य पनि हाम्रो सेवा र ढाका कलेक्सनमा आउनुहोला।
चेस पो भनेको छ त, चेस त दारुको मात्रै चल्छ होइन त। लगाएपछि यसो चलाइरहनुपर्छ होइन। आफ्नो किचन स्टुडियोमा चाहियो होइन साथीहरू, तर कुन कामदेखि स्टार्ट गरौँ भिडियो र कुन काम पहिले गरौँ, कुन भिडियो पहिले बनाऊँ भन्ने भइरहेछ, किनभने काम धेरै छ। त्यही भएको कारणले होइन साथीहरू, सायद मेरो हातमा यो छ होइन, मैले यो सोचेँ म यसैबाट स्टार्ट गर्न गइरहेछु। ओ my God, गमला यता सारेको है, कति हेभी गरम रहेछ नि। ओके, welcome अनि नमस्ते मेरो आजको भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला नि होइन। अनि साथीहरू मेरो चाहिँ अब काम स्टार्ट भइसक्यो होइन। प्लान्टहरूमा पानी लगाएँ अनि यता ल्याएँ, त्यता राखेको होइन। त्यो प्लान्टहरू केयर भएन क्या साथीहरू, झ्याम्मै भएर जङ्गल जस्तो फोरी फोरी, अनि त्यसमा किराले पनि खाएछ होइन। अनि अब त्यो ठ्याक्कै त्यो कुनामा चाहिँ गएन नि त, अब यहाँ चाहिँ आँखाको अगाडि काम गर्दा पनि देख्ने, यता पनि देख्ने होइन। अनि त्यही भएर त्यो फोरी फोरी सबै त्यो पुरानो मतलब पुरानो त्यो पातहरू अनि अलिकति लाम्मा झ्याम्मा झ्याम्मा भएको सबै काटेर फालेर पानी लगाएर मैले अहिले यहाँ राखेको छु है, आँखा अगाडि चाहिँ के होस् भनेर। त्यही हो साथीहरू है। तेल चाहिँ अलिक कम भएको छ होइन साथीहरू, अलिक धेरै पकाउनुको लागि चाहिँ मैले तेल थपेँ है साथीहरू, किनभने थोरै तेलमा थोरै पकाइन्छ होइन, अनि धेरै तेलमा अलिक धेरै धेरै पकाउन सकिन्छ नि त, त्यही भएको कारणले चाहिँ मैले तेल थपेको हो। ओके, यहाँ चाहिँ तेल तातेर मैले पकाउन सुरु गरिसकेँ है साथीहरू। कसँगले होइन, अब काटेर राखेपछि त डल्लो डल्लो त भइ नै हाल्छ है। अलिक धेरै तेल लगायो भने चाहिँ यस्तो फुलिन्छ क्या साथीहरू, ग्याप भयो भने होइन। अनि थोरै तेलमा चाहिँ धेरै धेरै यो निम्की लगायो भने चाहिँ फेरि फुलिन्न, त्यही भएको कारणले चाहिँ म अलिक धेरै तेलमा पकाउँछु सधैँ पनि। ल हेर्नुहोस् त साथीहरू फुलिएको है। अब यतिको पाक्यो होइन साथीहरू, यतिको पाकेपछि चाहिँ म निकाल्छु होइन, अनि अर्को लगाउँछु। योभन्दा धेरै कालो भयो भने त फेरि के हुन्छ, कालो हुन्छ नि होइन। के भन्नु खोजेको होला, यतिको भएपछि पाक्यो भनौँ न, किन अर्को कालो हुन्छ र सेतो हुन्छ भन्ने कुरै भएन होइन। अनि निकालेपछि चाहिँ टक्कसँगले यहाँ लगाएर यहाँ राख्ने हो। यसको मुनि ओइल आएको पनि यसको मुनि झर्छ होइन। त्यो हो साथीहरू। अनि अब अर्को लगाउने हो। यति पकाएँ है साथीहरू, एक आधी चाहिँ भयो होइन। अब चाहिँ है यति बाँकी छ, सकिन सकिन चाहिँ आँटेका छन् होइन। तर लास्टै गर्मी, लास्टै गर्मी छ। बाहिर घाम त छैन होइन, त्यो पनि लास्टै गर्मी छ साथीहरू। यो चुल्हाको छेउमा बसेर होला त्यही धेरै गर्मी छ है। अब अझै 4-5 चोटि पकाउनु पर्छ, अनि माथि सक्नु चाहिँ सकिन्छ। गर्मी छ तर गर्मी। यति बन्यो साथीहरू, हेर्नुहोस् त कति छ, 2 केजी त बन्यो होला सायद है। मैले बनाइसकेँ है। अहिले चाहिँ लास्टै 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 गर्मी भयो होइन साथीहरू। यति बनाइसक्दा बाहिर त्यस्तो घाम त छैन होइन, त्यही पनि अब यो आगोको छेउमा आगोमा बसेर पकाउँदा पकाउँदा लास्टै गर्मी भयो क्या है। त्यही पनि जस मेरो काम सकियो, निम्की बनाउने काम त सकियो होइन। मोबाइल त पुरा चिल्लो भएछ त भने के हो। अब चाहिँ होइन साथीहरू, म आलु निम्कीको लागि होइन आलु पकाउनेवाला छु। के भन्ने यार, आलु पकाउनेवाला छु कि आलु उसिन्नेवाला छु भन्नु पर्यो। आलु निम्कीको लागि चाहिँ होइन साथीहरू आलु उसिन्नेवाला छु है। ठुलो ठुलो त रहेनछन् होइन आलुहरू पनि।
लौ लौ आए लिलीलाई देखेर लौ लौ। अहिले भर्खर सुनेको गीत हो मैले। हेर्नुहोस् बाहिर साथीहरू, प्लान्टलाई अघि मैले यहाँ ल्याएर आएको कस्तो राम्रो देखिरहेछ है। यस्तो हो होइन, यति आलु पकाउनेवाला छु है साथीहरू। अब अर्डर कतिको आउँछ होइन, र आलु चाहिँ मैले यति नै स्टिम गर्न आँटेको हो। यतापट्टि चाहिँ अर्को ग्यास बालेँ है साथीहरू। ल कस्तो राखेको राख्नु टुक्क खालेर। यो चाहिँ होइन चटपटे आलु निम्कीको लागि तयार पार्दै गरेको मसला है। यो चाहिँ यो तिल आलस र जिरा भुटिसक्यो होइन साथीहरू। अब बाँकी चाहिँ यहाँ धनियाँ छ, धनियाँ चाहिँ अलिक कालो बनाउनु पर्छ कि, त्यही भएर धनियाँलाई चाहिँ मैले एक्स्ट्रा भुट्न आँटेको छु है। यो चाहिँ अलिक कालो भयो भने चाहिँ मिठो हुन्छ कि, अनि कलर पनि हुन्छ, अनि बास्ना पनि मजाले आउँछ कि। अनि त्यही भएर चाहिँ अलिक बेसी भुट्नु पर्ने भएको कारणले यसलाई मैले फरक मतलब अर्कै भुट्न आँटेको हो। कस्तो हो कस्तो हो साथीहरू, कुरा पनि अड्किन्छ हौ। त्यस्तो है। हो यो धनियाँले चाहिँ होइन साथीहरू यस्तो कलर आउने गरी भुट्नुपर्छ कि, हो यतिको हुने गरी भन्दा पित्तो चाहिँ होइन। अब यतिको चाहिँ भयो है, यतिको भयो होइन साथीहरू। यो मसला चाहिँ मैले भुटिसकेँ होइन। अब चाहिँ म यहाँ कलर पकाउनेवाला छु आलु निम्कीको लागि है। अनि यो त्यसको कलर पकाउँदा चाहिँ फर्स्ट अफ अल यो मैदा लाउनुपर्छ होइन। यो मैदा हो। ओ सेट, कसरी फुड कलर पकाउँछ भन्ने होला होइन, यसो गरेर होइन यो मैदाले पकाउनुपर्छ क्या साथीहरू। त्यसपछि यो चाहिँ उल्टो भएछ। ओके सेट झन्डै हौ। यो चाहिँ कता गएछ, यो चाहिँ होइन फुड कलर हो साथीहरू, राम्रो खालको राम्रो क्वालिटीको फुड कलर हो। ओके फ्रेन्ड्स, यहाँ चाहिँ अब मैले मैदा लाएर चलाएँ होइन, मैदा मात्रै छ यहाँ चाहिँ है। अब यो फुड कलर थोरै हाल्ने है, यस्तो गरेर त्यसपछि यसरी गरेर यो पाक्ने गरी पकाउनु पर्छ। अनि आलु निम्कीमा लगाएर खाने हो। या त यो गिलो चटपटे लगाउँदा, गिलो चटपटे बनाउँदा पनि यो कलर युज गर्छ कि, यसरी नै बनाएको छ प्रोसेस चाहिँ होइन। कुनै डरलाग्दो कुरो त होइन, कलर हेरेर मान्छेहरू क्या डर लाग्छ नि है, कस्तो डर लाग्छ, के कलर हो यस्तो, खायो भने के हुन्छ होला भन्ने हुन्छ होइन। तर यही हो प्रोसेस, मैदा पकाउने, मैदामा अनि यो कलर चाहिँ होइन अलिकति राम्रो क्वालिटी युज गर्नुपर्छ। सेट अलिक धेरै झन्डै पस्यो। ल यसरी पकाउने हो। अब यो मैदाले पाक्ने गरी होइन चलाइराख्नुपर्छ, अनि अलिकति बाक्लो हुन्छ, त्यसपछि सस रेडी हुन्छ। यो गिलो चटपटेको लागि, आलु निम्कीको लागि सस है साथीहरू। यो चाहिँ सस पाक्यो है साथीहरू, मैले मजाले चलाएन नि त, त्यही भएर यो कुनै कुनै दाना रह्यो होइन। लगाएपछि यसो चलाइराख्नुपर्छ होइन। मैले चाहिँ काम गर्न थालेँ कि यता छोडेर होइन, हो यसरी चलाइराख्यो भने चाहिँ मजाले डल्लो पर्दैन होइन। अनि मैले चाहिँ छोड्दै काम गर्दै गरेँ, अनि त्यही भएर कारण यो डल्लो परेको हो होइन। के छैन, पाकिसक्यो है। अब यो पाकिसक्यो होइन। अब म यसलाई चाहिँ मिक्सीमा लगाएर होइन पिस्नेवालामा छु। यतिको भयो है साथीहरू, यतिको भए पनि यो हुन्छ। धेरै मसिनो पनि मसिनो किन चाहियो होइन, यो मसिनो भइसकेको छ तर यतिको भयो। यो चाहिँ चटपटे र आलु निम्कीको मसला है साथीहरू। अब यसलाई चाहिँ म यहाँ राख्नेवाला छु। ओके साथीहरू, अब मैले चाहिँ होइन सस पकाइसकेँ, आलु पनि उसिनिसकेँ है, अनि मसला पनि भुटेर पिसिसकेँ होइन। अब चाहिँ यहाँ म निम्की तौलिन गइरहेको छु है साथीहरू। झरो अरे क्या। अब अहिले चाहिँ म निम्की तौलन गइरहेको छु। ल के भयो, पुरै बुझिन त, खै पुरै बुझिन त। आधी किलो तौलिन खोजेको के सोचेर बसेँ हुन् म, हुन् आधी किलो त नअट्ला जस्तो छ नि यहाँ। साथीहरू मैले चाहिँ नाप तौल गरिसकेँ होइन। एउटा अनि दुईटा होइन, यो अर्को एकजनालाई त्यस्तो गरेर अनि यो एकजनालाई, यो एकजनालाई है। अनि यो चाहिँ आफैलाई खानु भन्नु पनि नभएको होइन, यो चाहिँ निम्की बनाउने हो अहिले होइन। आफूले खाजा पनि खाने अनि अरूलाई पनि दिने। यो त मेरो डिजिटल भइहाल्यो होइन, डिजिटल अरे ओ my God, digital scale भइहाल्यो। ठिक छ, त्यो हेर्दै गर्नु ल। अब म यो पुऱ्याउँदै होइन, यो चाहिँ पुऱ्याउँदै म होइन बदाम लिएर आउँछु, किनभने बदाम सकिरहेछ नि त। बदाम अनि खोर्सानी लिन जान्छु, अनि त्यसपछि आलु निम्की बनाउनेवाला छु अनि पुऱ्याउनेवाला छु। ओके साथीहरू, अब यो चाहिँ म पुऱ्याउन जान्छु होइन। यो पुऱ्याउँदै म चाहिँ बदाम लिएर आउनेवाला छु। पहिले मैले बदाम लिएर आइसकेँ साथीहरू। अब चाहिँ यो बदाम भुट्न गइरहेको छु है। यो भुटेर छिलेर रेडी बनाइरहेको छु होइन यो आलु निम्कीको लागि। अनि आफू खाजा खाने, अरूलाई पनि लगिदिने हो। 150 रुपियाँको यो बदाम, यो र यो 250 रुपियाँ, नो नो नो, ला 250 रुपियाँ किलो, 125 रुपियाँको आधी किलो भनेको के भन्न आँटेको हो? मैले चाहिँ यो डल्ले खोर्सानी पातसँग काटेको छु, डल्ले खोर्सानी युज गर्न आँटेको छु आलु निम्कीको लागि। साथीहरू मैले 2 प्लेटको लागि यो तयारी गरेको हो होइन। दुई प्लेट त भने के भनेर बुझ्नु भएन होला। 2 प्लेट निम्की, 2 प्लेट आलु निम्कीको लागि तयार पारेको छु। यहाँ चाहिँ बदाम छ होइन। अब एक प्लेट चाहिँ म आफैले खाजा खानको लागि अहिले म ट्राई गर्नेछु होइन। एकदम एकदम के भन्ने, लामो समय भयो क्याफे छोडेको होइन। क्याफे छोडेदेखि चाहिँ मैले बनाएको छैन नि त साथीहरू यो आलु निम्की, त्यही भएको कारणले चाहिँ होइन। फर्स्ट अफ अल आज यो त हेर्नु न साथीहरू, बदाम निफनेर है सफा गर्नु बाँकी नै छ। अनि त्यो भएको कारणले चाहिँ अनि आफूलाई पनि खाजा खाने होइन, त्यही भनेर म यो त फर्स्ट अफ अल आफै खानु गइरहेको छु खाजा है। त्यसपछि चाहिँ अनि एक प्लेट अर्डरको लागि लिएर जान आँटेको छु। त्यो हो है साथीहरू, यो बदाम हो होइन, यो आलु हो, यो प्याज हो है। त्यसपछि खोर्सानी चाहिँ अलिक थोरै खानेवाला छु म है। अनि यो हो है, यो हो भनेको धनियाँ हो क्या है साथीहरू। यो चाहिँ अघि बनाएको मसला हो है साथीहरू। यो चाहिँ नुन अनि अब कागती। यो मैले सानो सानो प्याकेटको यो मामा भुजा पाएन क्या साथीहरू, त्यही भएर ठुलो ल्याएको। अब चाहिँ लास्टमा आएर चाहिँ होइन यो सस लगाउनेवाला छु। ल हेर्नुहोस् त साथीहरू, कस्तो देख्यो भन्नुहोस् त भाँडामा। यो डेली त होइन साथीहरू, कहिलेकाहीँ खाँदा मिठो पनि हुन्छ होइन, कहिले कहिले खाँदा त्यस्तो नराम्रो हेल्थलाई केही पनि गर्दैन। डेली चाहिँ खानु मिल्दैन, मिल्दैन होइन, मिल्छ तर अब राम्रो हुँदैन भन्ने कुरा हो है साथीहरू। ओके साथीहरू, अब रेडी भयो मेरो खाजा है। चाखौँ है फर्स्ट अफ अल कस्तो भएछ। ओके चेस पो भनेको छु त, चेस त दारुको मात्रै चल्छ होइन त, खाने हो होइन होइन होइन, खाएँ ल।
अमिलो पिरो चट्ट। तर म चाहिँ होइन अहिले दही पनि लिएर आएको छु। यो चाहिँ म चाहिँ दहीपुरी खाने भनेर, दहीपुरी दही निम्की भनेर के साथीहरू, आलु निम्कीमा यो दही लगाएर खानुपर्छ अनि दामी हुन्छ कि साथीहरू। त्यही भएर म चाहिँ यो दही निम्की खाने भनेर ल्याएको हो। खे भाँडामा खनाउनु भ्याएकै छैन हौ। खानु हतार, भोक लागिसक्यो बिहानदेखि। के साथीहरू, यो चाहिँ होइन आलु निम्की रेडी भयो है। यो सस होइन, अनि यो निम्की होइन, अनि यही लगायो भने चाहिँ फेरि ओसिन्छ नि त, त्यही भएको कारणले चाहिँ मैले एक्स्ट्रा बाँधिरहेको छु छुट्टै है। अनि यो चाहिँ हो होइन, त्यसपछि यस्तो गर्छु है, स्पुन, ओ my God, okay साथीहरू, अब म चाहिँ चोकतिर केटा हो चोकतिर भन्ने एउटा गाना के छ नि होइन साथी, त्यस्तै अब म चाहिँ मैले सामान राख्ने ठाउँ हो है। अब म चाहिँ चोकतिर लागेको पुऱ्याउनलाई है, यो नि पुऱ्याउनु पर्ने डेलिभरी गर्ने हो कि साथीहरू, यो हाल्ने होइन, त्यसपछि त्यो नहाल्ने होला, किचिन्छ होला, यसलाई हातमै बोकेर लाने होला। अनि यो ब्याग चाहिँ होइन आज चाहिँ म सिलाएर ल्याउँछु भन्छु होइन, फेरि बन्द थियो भने त सिलिँदैन, मैले भनेर मात्र त भएन होइन साथीहरू। यो चाहिँ यस्तो बोक्छु होइन, यो चाहिँ हातमै बोकेर लानु पर्यो यस्तो गरेर है, नभए किचिन्छ। ओके साथीहरू, अब म चाहिँ डेलिभरी गर्नु, सामान डेलिभरी गर्नु जाँदै गरेको कहाँ पुऱ्याउँदो रहेछु है, त्यहाँ चस्मा लाएर मेरो झोला कहाँ देखियो। ओके साथीहरू, म चाहिँ है आउँदा आउँदै होइन, आउँदा आउँदा भनौँ न, आउँदा आउँदै होइन, आउँदा बल्ल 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 होइन, आज त मलाई कोटेश्वर होइन रुमदेखि यो चोकसम्म आउनु यति टाइम लागेको है। ओ my God, मनमा धेरै कुरा खेलायो भने त्यो धेरै टाइम लाग्यो जस्तो लागेको होला के।
त्यही हो।
अनि बाटो मान्छे चाहिँ हिँडिरहेछ, तर मेरो मनमा चाहिँ सोध्छ के सोध्छ के सोध्छ है। अनि यस्तो हेर्छु कहिले पुग्दै त बल्ल बल्ल आइपुगेँ होइन। अहिले चाहिँ म के पर्यो सेवारो ढाका पसल आइपुगेको छु है साथीहरू।
सेवा ढाकामा ए साडीहरू चाहियो भने अर्डर दिनु होला भन्नु नि दिदी।
खुद बुन्ने मान्छेले बुन्दैछ आफै हातले बुनेर, अनि सस्तो सस्तो बेचिने यिनी बेचिने यी
हेलो हेलो, आफ्नै रोजाइ आफ्नै कलर सबैमा तयार हुन्छ है मेरोमा चाहिँ।
त्यस्तो छ। अनि आफैले बनाएको कारणले चाहिँ अलिक सस्तो सुपथ मूल्यमा होइन पाउन सक्नुहुन्छ तपाईँहरूले है। अनि म चाहिँ होइन अब यता भित्ताभरि सामानै सामान छ, हरेक चिजहरू पाउँछ यहाँ।
हेलो,
अब म चाहिँ गलेर होइन साथीहरू सुतिरहेको छु।
ए कहाँ हिँड्ने?
म चाहिँ गलेर हेर्नुहोस् है, मेरो अवस्था यस्तो छ, भुतुक्कै गलेर यहाँ।
नानीहरू खै
अब यहाँ चाहिँ आइपुगेँ होइन साथीहरू, सामान के भन्छ निम्की ल्याएर अब एकछिन बस्छु, त्यसपछि कतातिर लाग्छु थाहा भएन होइन।
फ्याँक्नु कहाँ कि त?
त्यो साथीहरू एकछिन बाटोमा आज चाहिँ मलाई लामो समय एकदम डिस्टेन्स अरू बेला छोटो जस्तो लाग्थ्यो, आज यति लामो लाग्यो, खै किन किन थाहा भएन है।
ए अनि छोराहरू आएर एकचोटि कल गर्नु पर्थ्यो नि त है मान्छे।
ओके साथीहरू, अब आरामसे म पछाडि चोलो सोलो के के छ, म चाहिँ एकछिन यहाँ बसिरहेको सुतिरहेको छु।
ल ल राखेँ, घर आएर कल गरौँ। अलि मजाले भन्नु दिदी, सबै यहाँ आउनु पाइन्छ भन्नु।
भन लु त, ल भन त, म तिमीलाई क्यामेरा देखाउँछु। ओके साथीहरू, ल अब म चाहिँ उठेँ होइन, अब म चाहिँ उठेँ। यहाँसम्म सरोकारी यहाँनिरको के भन्छ ओनरले चाहिँ भन्नेवाला छिन् के के पाउँछ भनेर राम्ररी सुनिदिनु होला, अनि चाहियो भने सम्पर्क गर्नु होला है साथीहरू।
ल त है, भएर है हाम्रो वर्षा दिदीको च्यानलमा हाम्रो वर्षा दिदी चाहिँ आज सेवा र ढाका कलेक्सनमा आउनु भएको छ।
Welcome to.
मेरोमा चाहिँ प्योर ढाका साडी तयार हुन्छ, तपाईँहरूकै कलरमा, तपाईँहरूकै बुट्टामा, त्यो पनि अर्डरकै साडी। यो चाहिँ भोलि झर्छ, आज सकाएर। तपाईँहरूलाई विभिन्न जात जातिको ड्रेस चाहियो भने, विशेष चाहिँ मेरो ढाका हो, तर सबै कल्चरको ड्रेसहरू पनि तयार गर्छु, अर्डर अनुसार गर्छु है मैले चाहिँ। अनि मैले लगाएको स्वेटर, लुङ्गी पनि सबै पाइन्छ है। तपाईँहरूलाई यदि आवश्यक छ भने अवश्य पनि हाम्रो सेवा र ढाका कलेक्सनमा आउनुहोला।
Thank you so much होइन।
हजुर, नगेन।
नगेन। यस्तो छ साथीहरू, हेर्नुहोस् ल। यहाँनिर चाहिँ कपालमा पसल भनेको सानो ठुलोको के पुरै आएन होइन, तर छ जे होस्।
सानो छ है हाम्रो
यहाँ चाहिँ अर्नामेन्ट्सहरू, कल्चरल अर्नामेन्ट्सहरू छ। यो ब्यागलाई त के ब्याग भन्छ है?
यसलाई
तिन खोले टाटन, तिन खोले त अर्कै भयो होला हौ।
अर्कै।
अनि साथी साडीहरू है, वाइट वाइट, अनि
तिज आउन लागेको छ, 15% अफ पनि छ भन्नु न।
15% अफ। ओके
10%बाट 5% अफ गरेको अझै।
ल, एकदम स्पेसल अफ छ अरे साथीहरू। यी बच्चाहरूको लागि सावर, बेबी सावर होइन, के भन्छ, न्वारनको लागि रहेछ होइन, बर्थडे पास्ने न्वारन, न्वारन होइन, पास्ने बर्थडेको लागि।
पास्ने सेटहरू सबै तयार हुन्छ।
ओके ल
हजुरहरूकै रोजाइमा सबै ड्रेस तयार गरिदिनेछु।
तयार गर्दैछु भन्नु।
यदि आवश्यक पऱ्यो भने नबिर्सिकन सेवा ढाका कलेक्सनलाई सम्झनु होला। Thank you.
Thank you. हेर न कस्तो राम्रो चोलो है,
त्यो पनि तिजको लागि नै तयार गरेको।
साउनको जस्तो छ त, तिजलाई हो।
साउनलाई नै, साउन भन्दा यो तिजको लागि है।
ए ए ए
कस्तो राम्रो छ नि त्यो हातको काम गर्नु पनि मैले त्यहाँ राखिरहेको छु।
ओ my God, अनि मैले तिमीहरूलाई सामान ल्याएको त यहाँ पो राखेको छ त है।
उ यहाँ ए
अर्काको मार्छ त भत्केर, कम्ती दुःख गरेको जोडेको छ नि।
हो नि।
ओके साथीहरू, म चाहिँ चोकबाट आइसकेँ होइन। अनि अब अँध्यारो पनि भयो, आजको मेरो दिनको भिडियो सक्यो भनौँ न होइन। अनि आजको यो मेरो भिडियो चाहिँ अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब भोलि आउने बाचा सहित बाई बाई।